कानुनभन्दा माथि कोही पनि छैन। राष्ट्रपति त अब नभनौँ, उहाँको नाम चाहिँ प्रधान न्यायाधीश रामचन्द्र पौडेल। रेशम चौधरी निर्दोष हुन् भन्ने अदालतका न्यायाधीशलाई कारवाही गरियोस्। किन फैसला गरे उहाँलाई? उहाँलाई जेल किन हालेको? उहाँ यदि निर्दोष हो भने अदालतका न्यायाधीशलाई कारवाही गर्नु पर्यो नि, होइन? निर्दोष हो भने त अदालतका न्यायाधीशलाई कारवाही गर्नु पर्यो। एउटा अदालत होइन, तिनैवटा अदालतका न्यायाधीशलाई कारवाही गर्नु पर्यो। जिल्ला अदालतले पनि उहाँ दोषी ठहर गर्यो, उच्चले पनि दोषी ठहर गर्यो र सर्वोच्चले पनि दोषी ठहर गर्यो।
उच्चले पनि दोषी
यदि उहाँ दोषी हो भने यो देशको राजा होइन, कानुनभन्दा माथि कोही पनि छैन। अब विकासको कामका लागि चाहिँ खर्च हुन्छ भने अब त्यो हेर्छौँ हामी, अहिले नै हामीले त्यो बुझेका छैनौँ, हामी नयाँ नयाँ सांसद छौँ। आफै प्रयोग गर्न पाउने यदि नीति छ भने मैले लिन्न। दुईवटा कुरा हुन्छ क्या, अहिलेको जो भारत छ, इन्डिया छ, यसमा नेपालका केही कुराहरू समेटेका छन् भन्ने कुरा आएको छ। त्यो आयो भने प्रधानमन्त्रीले चाहिँ यो हटाउन माग गर्नुपर्छ। त्यो कुरा चाहिँ अब प्रधानमन्त्रीले भारत भ्रमण गरेर आइसके पछाडि उहाँले बेचेर आउने भन्ने कुरा हुँदैन, त्यो संसदमा आउँछ, संसदमा छलफलको विषयवस्तु बन्छ, संसदले पारित गर्यो भने बल्ल ती सम्झौताहरू लागू हुने प्रचलन र कानुन नेपालमा नीति छ। त्यो भएर उहाँले के सम्झौता गरेर आउनुभयो त्यो हुबहु लागू तपाईँको सदनमा आउने भए हुनाले सदनमा आउँदासम्म हामी पर्ख र हेरको नीतिमा छौँ। अङ्ग्रेजीमा सम्बोधन गर्ने प्रचलन छ, अलिकति केही टर्महरू गरियोस्, तर नेपाली भाषा पनि त मुख्य होइन।
त्यो पनि मिल्यो नि।
सांसद विकासको व्यक्तिले खर्च गर्ने पैसा होइन, यो धेरैले बुझे जस्तो अहिले भन्नुहुन्छ नि तपाईँले। सांसदले गर्न पाउँछन् भने व्यक्तिले खर्च गरेर तपाईँको जीवन लायतै गर्न पाउँछन् भने मैले चाहिँ लिन्न। यदि त्यो हुन्छ भने मैले लिँदिनँ। यदि व्यक्तिले खर्च गर्ने हो भने काहीँ विकासका लागि, काहीँ पुल बनाउने, काहीँ बिजुली बनाउने, बाटो बनाउने हो भने पछाडि त जनताका लागि जाने भयो, त्यसको नाम मात्रै सांसद विकास कोष हुने भयो। तर व्यक्तिका लागि खर्च हुन्छ भने मैले त्यो सांसद विकास कोष अस्वीकार गर्छु। हस्, धन्यवाद।
हस् धन्यवाद। यता हामी
जसरी पनि नेपालमा टुरिज्म बढाउनु छ हामीलाई, आज एक हजारौँ मान्छे आएका छन्, करिब करिब तपाईँले देख्नुभयो 5000 भन्दा बढी मान्छे आउनुभएको छ। यो 5000 भन्दा बढी मान्छेले नेपालमा आज कति खर्च गर्छन् होला, गाडी चढ्छन् होला, यहाँ होटलमा खानुहुन्छ होला, यहाँको व्यवसायमा कति प्रगति भयो भन्नुहोस् त। यसरी नै हामीले टुरिस्ट नेपाल भित्रायौँ भने कोही पनि साउदी अरब खाडीतिर बेल्चा हान्न जानु पर्दैन। यो संसारको सबभन्दा सुन्दर देश हो र अब यो देशलाई वैदिक सनातन संस्कृतिको हिन्दू राष्ट्र बनाउनुपर्छ। विश्वका 121 करोडको हिन्दूहरूको यहाँ पवित्र स्थल बनाउनुपर्छ। विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल नेपाल बनाउनुपर्छ। नेपाल कायापलट हुन्छ। दुई चारजना के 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 रसियाका पढेका मान्छेहरूको यो देशमा कुनै काम छैन। संसदमा छलफलको विषयवस्तु बन्छ, संसदले पारित गर्यो भने बल्ल ती सम्झौताहरू लागू हुने प्रचलन र कानुन नेपालमा नीति छ। त्यो भएर उहाँले के सम्झौता गरेर आउनुभयो त्यो हुबहु लागू तपाईँको सदनमा आउने भए हुनाले सदनमा आउँदासम्म हामी पर्ख र हेरको नीतिमा छौँ। नेपालीमा उच्चारण पनि गर्न जान्नु भएन, होइन?
ए अर्थमन्त्रीले बोल्न जान्नु भएन,
वास्तै अब त्यो जान्नु भएन भन्ने त्यो बोल्दा बोल्दै उहाँको अट्कियो होला, तर त्यो नाम नै उच्चारण गर्न जान्नु भएन, त्यो भएर म हाँसेको थिएँ। र अर्को कुरो, अहिलेको बजेटमा चाहिँ हामीले जुम्ला र कर्णाली, अब तपाईँले धेरै मान्छेले भन्छन् नेपाल कर्णाली मात्रै हो र भन्ने पनि सुनेको छु, तर काठमाडौँमा इन्फ्रास्ट्रक्चरको आवश्यकता त्यति छैन जति कर्णालीमा आवश्यकता छ। कर्णाली आज धेरै पछाडि परेको छ। बजेट चाहिँ समानताका आधारमा विकास छरिनुपर्छ, एकात्मकको आधारमा
तर यसपालि कर्णालीले अलि बढी फोकस गरेको हो कि जस्तो देखियो नि।
होइन। बजेट भाषणमा चाहिँ आयो कर्णालीलाई र त्यो आवश्यकता थियो होइन।
पहिला पहिला थिएन नि होइन यस्तो।
हामीले जुम्लाको नाम सुन्नका लागि 68 सालदेखि अहिलेसम्म नामसम्म हामीले बजेट भाषणमा सुन्दैनथ्यौँ।
तपाईँको त्यो बोली चर्को भएर नि हो मान्यज्यू।
त्यस्तो भन्न मिल्दैन, तर हामीले प्रयास गऱ्यौँ, सबैको सहकार्य रह्यो, सहमति रह्यो, जति गएको छ अब यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो बजेट पारेर मात्र हुँदैन, त्यसलाई कार्यान्वयन गर्नुपर्ने मुख्य विषयवस्तु हो। र जसरी अहिले सांसदलाई 5 करोड दिने भनेर गरियो, त्यो काम चाहिँ गर्नु हुँदैन भनेर मैले कार्यव्यवस्था समितिमै बोलेको थिएँ। यो 5 करोड पैसा दिएर कुनै काम छैन, स्थानीय सरकार हुँदाहुँदै यो 5-5 करोड रुपियाँ दिनु चाहिँ राम्रो विषयवस्तु होइन। विकासका लागि चाहिँ तपाईँको खर्च गऱ्यो भने राम्रो हुन्छ, तर कतिपय सांसदले चाहिँ त्यसलाई विकासका रूपमा अघिल्लो पटक चाहिँ खर्च गरेको देखिएन। त्यो भए हुनाले यसलाई अब पारिहाल्नुभयो, अडिट गर्ने एउटा सिस्टम चाहिँ बनाउनुपर्छ, यसको कडा अडिट गर्नुपर्छ।
मान्यज्यू
यसमा अदालतको कानुन मान्छु हजुर। रेशम चौधरी निर्दोष हुन् भन्ने अदालतका न्यायाधीशलाई कारवाही गरियोस्। किन फैसला गरे उहाँलाई? उहाँलाई जेल किन हालेको? उहाँ यदि निर्दोष हो भने अदालतका न्यायाधीशलाई कारवाही गर्नु पर्यो नि, होइन? निर्दोष हो भने त अदालतका न्यायाधीशलाई कारवाही गर्नु पर्यो। एउटा अदालत होइन, तिनैवटा अदालतका न्यायाधीशलाई कारवाही गर्नु पर्यो। जिल्ला अदालतले पनि उहाँ दोषी ठहर गर्यो, उच्चले पनि दोषी ठहर गर्यो र सर्वोच्चले पनि दोषी ठहर गर्यो भने उहाँ यदि दोषी हो भने अदालतका न्यायाधीशलाई कारवाही गर्नु पर्यो, होइन?
उच्चले पनि दोषी
यदि उहाँ दोषी हो भने यो देशको राजा होइन, कानुनभन्दा माथि कोही पनि छैन। राजनीतिक आँटका लागि र सत्ता स्वार्थका लागि कोही व्यक्तिलाई, यो थारूहरूको कुरा होइन, जस्तै त्यो थरुवट आन्दोलनमा थारू मरेका छैनन्, दुईजना सशस्त्र प्रहरी त थारू नै मरे नि, आगो लगाएर मारियो नि त दुईजना सशस्त्र प्रहरी, त्यहाँ कहाँनिर जातीय कुरा आयो?
यदि तपाईँको जातीय कुरा भइदिए भए, थारूहरूको उद्धार नै हुने भइदिए भए ती थारू दाजुभाइ चाहिँ किन मारियो?
लाल आयोगले वास्तविकता लुकायो
हो, लाल आयोगको कुरा बाहिर ल्याउँ, लाल आयोगको प्रस्ताव बाहिर ल्याएर अहिले त कस्तो भइराखेको छ भने रेशम चौधरीजीको कुरामा चाहिँ बिचरा रेशम चौधरीलाई पनि जिन्दगीभरि एउटा तपाईँको उहाँलाई एउटा कलङ्क लाग्छ, किनभने ठाउँ ठाउँमा मान्छेले अब उहाँलाई भन्छन् तपाईँ त सत्ता र शक्तिको स्वार्थमा छुटेको भन्छ। बरु रेशम चौधरीले के भन्नु, लाल आयोगको प्रतिवेदन सार्वजनिक गरेर उहाँ निर्दोष भएपछि उहाँलाई छोडिदिनुपर्छ। तर अदालतले चाहिँ दोषी ठहर गर्ने, राष्ट्रपतिले निर्दोष देख्ने भन्ने हुन्छ कि त अदालतको न्यायाधीश दोषी हो कि त रेशम चौधरी दोषी हो, दुईटा मध्ये त एउटा दोषी हो नि।
भनेको
राष्ट्रपति त अब नभनौँ, उहाँको नाम चाहिँ प्रधान न्यायाधीश रामचन्द्र पौडेल। हस्, धन्यवाद।
ए तपाईँले प्रधान न्यायाधीश भन्नुभयो,
मान्यज्यू, एउटा मात्रै प्रश्न राखौँ। त्यो सांसद विकास कोषको जुन 5 करोड छ नि, योभन्दा अघिल्लो पटक 2 वर्ष चाहिँ नदिने भनेर खारेज गरिएको थियो, फेरि लागू गरियो। तपाईँले त्यो 5 करोड लिनुहुन्छ कि लिनुहुन्न?
अब विकासको कामका लागि चाहिँ खर्च हुन्छ भने अब त्यो हेर्छौँ हामी, अहिले नै हामीले त्यो बुझेका छैनौँ, हामी नयाँ नयाँ सांसद छौँ। त्यो के का लागि खर्च हुन्छ? पहिला विकास निर्माणका लागि कहीँ भौतिक संरचना बनाउनका लागि कहीँ खर्च हुन्छ भने त जनताको लागि जाने हो, यो कुनै व्यक्तिका लागि होइन।
हजुर
तर सांसदले यसलाई चाहिँ तपाईँको आफै प्रयोग गर्न पाउने यदि नीति छ भने मैले लिन्न। दुईवटा कुरा हुन्छ क्या, त्यो 5 करोड रुपियाँ लिएर सांसदले आफै खर्च गर्ने, जे मन लाग्यो त्यही गर्ने हो भने त्यो कसैले पनि लिनु हुँदैन।
हजुर।
तर त्यो 5 करोड निर्वाचन क्षेत्रमा विकासका लागि खर्च हुने, काहीँ पुल बन्नका लागि, काहीँ बिजुली बन्नका लागि खर्च हुन्छ भने त्यो त सांसदको रहेन नि त, त्यो त त्यहाँका जनताको रह्यो। त्यो भए हुनाले यसको वस्तुस्थिति के छ त्यो बुझेर हामी यसलाई अगाडि बढाउँछौँ।
यदि त्यस्तो
र सांसद विकास कोष चाहिँ नपार्नुहोस् भनेर मेरो माग नै थियो। तर अब एकजनाले बोलेको कसले सुन्छ त्यहाँ, अब बहुमत उनीहरूको छ, समर्थन गर्दा भए हिजो सांसद विकास कोष नै आउँदैन थियो।
अरूले तपाईँहरूको समर्थन गर्नु भएन त्यो विषयमा,
तर अहिले स्थानीय सरकार भएका कारणले गर्दा सांसद विकास कोषको आवश्यकता चाहिँ छैन। होइन, सांसद विकास कोष व्यक्तिले खर्च गर्ने पैसा होइन, यो धेरैले बुझे जस्तो अहिले भन्नुहुन्छ नि तपाईँले।
त्यो पनि मिल्यो नि।
होइन, सांसदले गर्न पाउँछ,
सांसदले गर्न पाउँछन् भने, व्यक्तिले खर्च गरेर तपाईँको जीवन लायतै गर्न पाउँछन् भने मैले चाहिँ लिन्न।
पाउँछ, छ अधिकार।
यदि त्यो हुन्छ भने मैले लिँदिनँ। यदि व्यक्तिले खर्च गर्ने हो भने काहीँ विकासका लागि, काहीँ पुल बनाउने, काहीँ बिजुली बनाउने, बाटो बनाउने हो भने पछाडि त जनताका लागि जाने भयो, त्यसको नाम मात्रै सांसद विकास कोष हुने भयो। तर व्यक्तिका लागि खर्च हुन्छ भने मैले त्यो सांसद विकास कोष अस्वीकार गर्छु। हस्, धन्यवाद।
हस् धन्यवाद। यता हामी
नेपालीमा उच्चारण पनि गर्न जान्नु भएन, होइन,
ए अर्थमन्त्रीले बोल्न जान्नु भएन,
वास्तै अब त्यो जान्नु भएन भन्ने त्यो बोल्दा बोल्दै उहाँको अड्कियो होला, तर त्यो नाम नै उच्चारण गर्न जान्नु भएन, त्यो भएर म हाँसेको थिएँ। र अर्को कुरो, अहिलेको बजेटमा चाहिँ हामीले जुम्ला र कर्णाली, अब तपाईँले धेरै मान्छेले भन्छन् नेपाल कर्णाली मात्रै हो र भन्ने पनि सुनेको छु, तर काठमाडौँमा इन्फ्रास्ट्रक्चरको आवश्यकता त्यति छैन जति कर्णालीमा आवश्यकता छ। कर्णाली आज धेरै पछाडि परेको छ। बजेट चाहिँ समानताका आधारमा विकास छरिनुपर्छ, एकात्मकको आधारमा
तर यसपालि कर्णालीले अलि बढी फोकस गरेको हो कि जस्तो देखियो नि।
होइन। बजेट भाषणमा चाहिँ आयो कर्णालीलाई र त्यो आवश्यकता थियो होइन।
पहिला पहिला थिएन नि होइन यस्तो।
हामीले जुम्लाको नाम सुन्नका लागि 68 सालदेखि अहिलेसम्म नामसम्म हामीले बजेट भाषणमा सुन्दैनथ्यौँ,
तपाईँको त्यो बोली चर्को भएर नि हो मान्यज्यू।
त्यस्तो भन्न मिल्दैन। तर हामीले प्रयास गऱ्यौँ, सबैको सहकार्य रह्यो, सहमति रह्यो, जति गएको छ अब यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो बजेट पारेर मात्र हुँदैन, त्यसलाई कार्यान्वयन गर्नुपर्ने मुख्य विषयवस्तु हो। र जसरी अहिले सांसदलाई 5 करोड दिने भनेर गरियो, त्यो काम चाहिँ गर्नु हुँदैन भनेर मैले कार्यव्यवस्था समितिमै बोलेको थिएँ। यो 5 करोड पैसा दिएर कुनै काम छैन, स्थानीय सरकार हुँदाहुँदै यो 5-5 करोड रुपियाँ दिनु चाहिँ राम्रो विषयवस्तु।